ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, कल्याण गरून्। तपाईँको जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। आज मैले 2081 साल जेठ महिना यो जति पनि हाम्रो मकर राशिको हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि विभिन्न विषयहरूलाई लिएर म उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र मकर राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईंको लागि आठौँ आतीत रहस्य गुण विज्ञान आदि निश्चित घरमा भएर सूर्य तपाईंको पाँचौँ घरमा सन्तान बुद्धि शिक्षाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। 2081 साल जेठ महिना सूर्य सङ्क्रान्ति तपाईंको पाँचौँ भावमा पर्न गइरहेको छ। नयाँ नयाँ कुराहरू सिक्न मन लाग्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने, देश विदेशको भ्रमण गर्ने, online digital international multinational बहुराष्ट्रिय कम्पनी कल कारखाना विभिन्न विषयमा रुचि बढ्ने, तपाईंको लागि प्रेम सम्बन्धमा पनि राम्रो रहन सक्ने, उन्नति र प्रगतिका योगहरू, प्रियजनसँगको सम्बन्धमा वाद विवादको समस्याको सामना गर्न सक्ने शक्ति प्राप्ति हुन सक्ने र केही व्यक्तिहरूसँगको समेतमा तपाईँलाई ब्रेकअप पनि हुन सक्छ है प्रेम रिलेसनलाई लिएर, किनकि सूर्य उग्र ग्रह हुन्, पुरुष ग्रह हुन्, जसका कारणले गर्दा विभिन्न समस्याहरू आउन सक्छन्। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको सम्बन्धमा केही लडाइँ झगडा आदिका योग छन्, खासै त्यति अनुकूल नभएका कारणले अलिकति होसियार हुनुपर्छ। जो गर्भवती महिला हुनुहुन्छ उहाँहरूको लागि एकदमै ध्यान दिनुपर्ने समय रहेको छ। होसियार भएर अगाडि बढ्नुहोला। किन गर्दाखेरि तपाईँका केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले सामना गर्नुपर्ने स्थिति देखिएको छ। यसका कारणले गर्दाखेरि होसियार भएर गर्नुभएको कामहरू सफल हुन सक्छन्। किन भन्दाखेरि तपाईँको लागि अलिकति बाधा, अवरोधहरू, समस्याहरू बढी घेरिरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा तपाईँ जसरी हुन्छ होसियार भएर काम गर्नुभयो भने राम्रो हुन्छ, नत्र जीवनमा धेरै समस्याहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। जसका कारणले गर्दाखेरि यो अवस्थामा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि गर्भवती महिलाले ध्यान दिनुपर्छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको अलिकति ग्यास्ट्रिक, पेटको समस्या, खुट्टाको समस्या, आफ्नो स्वास्थ्यको ख्याल गर्न अति खानपिनमा ध्यान दिनुपर्नेछ। यसो बादीमा तपाईँको आर्थिक मामिलामा पनि तपाईँको अलिकति कमजोर रहन सक्ने देखिन्छ। यस्तो अवस्थामा कुनै प्रकारको ठुलो लगानी नगर्नुहोला। विशेष गरेर सेयर बजारसँग सम्बन्धित तपाईँको अलिकति घाटा उठाउनु पर्ने अवस्था देखिएको छ। यदि तपाईँ आफ्नो रुचिसँग सम्बन्धित विषयहरू अधिकांश पेसामा लगानी गर्दा योजना बनाउँदा तपाईँको केही सकारात्मक नतिजाहरू पाउन सक्नुहुन्छ। यसो बादीमा तपाईँको केही पारिवारिक र परिवर्तनको उच्च सम्भावना रहेको छ। कामको हिसाबले एउटा राम्रो प्रोफाइल परिवर्तन गर्न सक्ने, यदि तपाईँको लागि आफूले सङ्घर्ष गर्नुहुन्छ भने सौन्दर्य पूर्णता रहन सक्ने देखिएको छ, जसले तपाईँको कार्यस्थलमा तपाईँको छविलाई अलिकति नकारात्मक प्रभाव पार्न सक्ने भएका कारणले हरेक दिन उदाउँदो सूर्यलाई जल अर्पण गरिदिनु होला। माता पिता पितृको सम्मान गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी बृहस्पतिले पनि तपाईँको लागि गोचर गरिसकेका छन् र यही जेठ महिनामा गर्नेछन्, जसका कारणले गर्दा तपाईँको पाँचौँ घरमा कुण्डलीको दोस्रो र त्यसैपछि दाजुभाइ दिदीबहिनी तेस्रो घरको, यसले गर्दाखेरि पाँचौँ घरमा प्रेम, सन्तान, रोमान्स, यसले गर्दाखेरि गुरुको यो शिक्षाको कुरालाई लिएर राम्रो अवसर फाइदा उठाउन सक्नुहुन्छ। सन्तानको लागि, शिक्षाको लागि धेरै राम्रो योगहरू देखिएको छ। भाग्य अचानक परिवर्तन हुन सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएको छ। समग्रमा तपाईँको लागि उन्नति र प्रगतिका क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। Online, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, भूमि, भवन, संस्थासँग सम्बन्धितका विषयहरूमा तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्, जसका कारणले गर्दा यहाँहरूको लागि भाग्य उदय हुने योगहरू विशेष रूपमा देखिन्छ। जसका कारणले गर्दा मकर राशिलाई बढुवा, सरुवा आदिका योगहरू समेत देखिन्छन्। तलबमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। ठाउँ परिवर्तन, स्थान परिवर्तनहरू तपाईँको जीवनमा अत्यन्त उत्तम योगहरू, आम्दानीका स्रोतहरू बढेर जाने, लाभ उठाउन सक्ने, पेट पैसासँग सम्बन्धितका कुराहरू मामलीमा अलिकति तपाईँले विचार गरेर अगाडि बढ्नुभयो भने यो एकदमै सोचे भन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ।
प्रेम जीवनको कुरालाई हेर्दा बृहस्पतिको कारणले अत्यन्त यो गाँठो प्रेमको सम्बन्ध बलियो हुनेछ। एकअर्काप्रति तपाईंको रमणीय समय बिताउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तप्रति खुसीका समाचार सुन्न पाउनुहुनेछ। व्यक्तिगत जीवनमा सौन्दर्यपूर्णता रहनेछ। गर्वको महसुस बच्चातिर तर्फबाट पनि आफूले गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा विवाहमा प्रमाणित गर्न सक्ने देखिन्छ। प्रेम रिलेसनमा स्वास्थ्यको विषयलाई लिएर बृहस्पतिले तपाईँलाई मनको शान्तिको अनुभूति प्राप्ति गराउनेछन्। स्वास्थ्यमा ध्यान दिनु र तपाईँको लागि अझै खानपिनमा सुधार गर्नुभयो भने धेरै राम्रो हुन्छ, उत्तम मानिन्छ। कोलेस्ट्रोलका साथसाथै तपाईँको आहार विहारमा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। पिपलको रुखमा दैनिक रूपमा जप पूजापाठ गर्नुभयो भने धेरै राम्रो हुने योग छन्। अनि बृहस्पति फेरि अस्त हुँदैछ। बृहस्पति अस्त हुँदा तपाईँको लागि यस्तो अवस्थामा जागिरमा, पेसामा, व्यापारमा, व्यवसायमा निकै राम्रा अवसरहरू यहाँहरूलाई प्राप्ति गर्न सक्ने योगहरू छन् र जीवनमा तपाईँको लागि कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापार व्यवसायबाट मुनाफा लाभहरूका योग छन्। व्यावसायिक जीवनमा तपाईँको आउटडोर, इन्डोर या राम्रो मुनाफा, जीवनमा प्रगतिहरू आदिका योगहरू र सन्तान पक्षबाट पनि राम्रै योगहरू छन्। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अनि बुधले फेरि तपाईँको मेष राशिमा प्रवेश गर्दैछ। मकर राशिका व्यक्तित्वहरूका लागि तपाईँको चौथो घरमा जाँदाखेरि यसले तपाईँलाई विशेष गरेर पैसा, व्यापार, व्यवसाय, घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाय मठ मन्दिर, तीर्थयात्रा, राम्रो लाभहरू, करियरमा एउटा राम्रो पदोन्नति, बिजनेस व्यापारलाई लिएर शुभ अवसरहरूको प्रदान गरेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि खास लाभ र मनोकामनाहरू खुसी हुन पाउने योगहरू छन्। आर्थिक जीवनमा भाग्यशाली हुनुहुनेछ। तपाईँको धन कमाउने साथसाथ बचत गर्न पनि सक्नुहुनेछ। प्रेम जीवन र कलाकारहरूका लागि साथमा आनन्दपूर्ण जीवन बिताउन सक्नुहुन्छ। केही राम्रा अवसरहरू प्राप्ति हुनेछन्। मकर राशिका व्यक्तित्वहरूका लागि तपाईँ फिटफाट देखिनुहुनेछ। आफ्नो मातासँगको समय बिताउनका लागि शुभ योगहरू छन्। शनिबारको दिनमा हनुमानजीको लागि योग्य हवन गराइदिनु होला। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। अनि शुक्र गएर फेरि अस्त हुँदैछ। शुक्र अस्त हुँदाखेरि मकर राशिका व्यक्तित्वहरूका लागि यो तपाईँको लागि यसले चाहिँ तपाईँलाई केही निर्णय सोचमा व्यस्त बनाउन सक्छ। रचनात्मक क्षेत्रको वृद्धि गराइदिनेछ। तपाईँको लागि विभिन्न रुचिहरू, क्षमताहरू विस्तार गर्नमा सक्षम हुने। अर्कोतर्फ तपाईँले घारेका जति पनि महसुस भए तापनि जीवनमा एउटा प्रगति, उन्नति, शुभ पक्षहरूलाई देखाइदिनेछ। व्यक्तिगत जीवन राम्रो रहनेछ, कर्मक्षेत्र राम्रो रहनेछ, उत्कृष्ट सम्भावनाहरू रहेका छन्, प्रशंसा मिल्नेछ। कार्यस्थलमा उत्कृष्ट योगहरू छन्, प्रशंसा खुसीको प्राप्तिका योग छन्। साझेदारी, व्यापार, व्यवसाय, कर्मस्थान, कार्यक्षेत्र, शुक्रको अस्त व्यस्त हुँदा व्यापार व्यवसायमा पनि केही बुद्धिबाट नाफा कमाउन सक्नमा सफल हुन सक्ने योगहरू विशेष गरेर यहाँहरूको लागि जति पनि यो मकर राशि हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि आर्थिक जीवनमा लाभ, उन्नति, प्रगति र फसेको पैसा, रोकिएको पैसा, विभिन्न स्रोत साधनबाट धन लाभको योगहरू छ। पैसा बचत गर्न सक्नुहुन्छ, पैसाको सही सदुपयोग गर्न सक्नुहुनेछ। प्रेम जीवनमा, व्यक्तिगत जीवनमा पार्टनरसिपको सुधार हुनेछ र कायम राख्न सक्ने सफलताका योग छन्। तपाईँको पार्टनर बीचको भावनालाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। दुवै बीचको सम्बन्धलाई बलियो बनाउन सक्ने योगहरू छन्। मेष राशिमा शुक्रको कारणले अस्तव्यस्त तपाईँका स्वास्थ्य सम्बन्धी अनुकूल मानिने देखिन्छ। किन भन्दा तपाईँको यस्तो अवस्थामा स्वास्थ्यलाई यो अवस्थामा खुसी, सन्तुष्टि देखिनुहुनेछ। तपाईँको सकारात्मक स्वास्थ्यको प्रभाव भन्ने देखिन्छ। विवाहित महिलाले शुक्रबारको दिनमा विवाहित महिलालाई या साना कन्याहरूलाई तपाईँले दही भात यदि खाना खुवाउनुहुन्छ भने जसले गर्दाखेरि तपाईँको जीवनमा ठुलो उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन्। यो बेलामा जति पनि ग्रहको परिवर्तन रहेको छ, यस्तो परिवेश परिस्थितिमा मकर राशिका व्यक्तिलाई अलिकति साढे सतीको अन्तर जुन महादशा छ, छोड्दो महादशा छ, यो अवधिभरि तपाईँले निकै राम्रो प्रतिफल, परिणाम, सुख, शान्तिहरू लगभग तपाईँले राम्रो कर्म गर्नुभयो भने ठुलो धनराशिहरू समेत प्राप्त गर्न सक्ने, भाग्यको बल निकै राम्रो प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दा यो समयलाई सदुपयोग गर्नुहोला, समयलाई खेर नफाल्नुहोला। जीवन प्रगतिको मार्गमा अगाडि बढ्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। राम्रो राम्रो योगहरू, सम्पत्तिहरूका योगहरू देखेका कारणले गर्दाखेरि अब तपाईँको जीवन सफल सुखद बन्ने नै देखिएको छ। भाग्यको ढोकाहरू खुल्ला भएर अगाडि बढ्न सक्नुहुन्छ। जय शम्भु, जय महादेव। र यसै समग्रमा म फेरि अर्को राशि लिएर उपस्थित हुनेछु।